सुकुम्बासी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामीले ताली बजाइहाल्छ। केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्। नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्यले आएको अध्यादेश हो, त्यस कारण हामीले विरोध गरेका हौँ। गिरिबन्धु टी स्टेट लगायतका मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने, लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो। सम्मान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले, उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु हो, सन्किनु भएको मात्र हो।
उहाँ झस्किनु भयो। कुरो त्यहाँ रह्यो।
जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने। यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। यहाँलाई थाहा छ हामीले सम्माननीय प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने हाम्रो कार्यक्रम नै छ, सेड्युलमै भित्र पर्छ र सेड्युलभित्रै रहेर जो प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो नियमपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले बुझ्नु प्रतिनिधि सभा नियमावलीमै नियमपत्ति गर्न पाइन्छ, तर नियमपत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
त्यसो भए
त्यस कारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै गर्नुभयो। जवाफ दिनुभन्दा पहिले नै, जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होच्याएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको चाहिँ म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो। त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानमन्त्रीले जवाफ दिन्न भन्नुभएको हो।
सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नुभयो हो।
प्रश्न त यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेको छ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। त्यस कारण प्रश्न चाहिँ हजार छन्, उत्तर एउटा पनि थिएन। एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानमन्त्रीले दिनुभएन। संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ, प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ। त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अब अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ। त्यो स्वाभाविक अधिकार हो। यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो।
प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि, तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यसकारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ। फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ।
एक चरणबाट यो पास भइसकेको
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भयो, सन्किनु भएको मात्र हो। 6वटा अध्यादेश छन्, त्यो 6वटै अध्यादेश के छ, केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्। यी अध्यादेशले माफियाहरूको सेवा गर्छ, यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ। र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ, मूलभूत रूपमा होइन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायतका मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने, लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 गते मन्त्री परिषदको बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य आएको अध्यादेश हो। त्यस कारण हामीले विरोध गरेका हौँ। यसको अर्थ के हो भने दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो, संविधानमा संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। त्यो त आम जनता जानकार छ नि त। उहाँहरू आफै उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई थाहा छ, जानकारी छ, शासन सत्तामा समान पहुँच स्थापित भएको छ, संविधानमा संस्थापित भएका छन्। त्यसकारण दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको जो ऐन छ त्यसकारण हामीले भूमि सम्बन्धी ऐनलाई चाहिँ विरोध गरे हो। त्यति चाहिँ हटाइदिउँ नि त त्यसो भए हो। एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने, अब चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न। दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामीले ताली बजाइहाल्छौँ। हो, हाम्रो नमिलेको यहीँ हो। धन्यवाद।